एमसीसी सम्झौता संशोधन होइन, खारेज गर्नुपर्छ लीलामणि पोखरेल। माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर पार्टीलाई ध्वस्त बनाए केपी शर्मा ओली। नेपालका लागि समान हैसियतको दोस्रो अध्यक्ष ओली पक्षका लागि अस्वीकार्य। सशक्त प्रतिपक्षीसँग कोही सिंगौरी खेल्न आए सिंह नै भाँचिदिन्छौ केपी शर्मा ओली। सत्ता गठबन्धनभित्र एमसीसीको विषयमा चर्को मतभेद। एमाले भित्रको अन्तरसंघर्ष सकिएपछि मात्रै मन्त्री परिषद विस्तार हुन्छ नेता देवेन्द्र पौडेल। एमसीसी कुनै पनि हालतमा संशोधन गरेर मात्रै पास गर्नुपर्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एमसीसी रोक्न चीन उत्रियो मैदानमा, प्रचण्डलाई दियो यस्तो कडा चेतावनी, नेताहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपालमा एमसीसी रोक्नको लागि चीन सक्रिय भएको छ। दर्शकबिन, चीन मैदानमा उत्रिएसँगै नेताहरूको यति बेला होस उडेको छ भने चीनले एमसीसी नेपालमा आउनु हुँदैन भन्दै पहिलेदेखि विरोध गरेकोमा अहिले झन मैदानमै उत्रिएको अवस्था रहेको छ। दर्शकबिन, यो अवस्थालाई तपाईहरूले के भन्न चाहनुहुन्छ? राम्रो छ भने गुड, नराम्रो छ भने ब्याड भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी रोक्न चीन मैदानमा उत्रिएको छ भने एमसीसी पास नगर्न खुमालटारलाई चीनले चेतावनी दिएको छ। नेपालका लागि चीनका राजदूत हो यान्ची खुमालटार पुगेकी हुन् भने खुमालटारमा यान्चीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेकी छिन्। काङ्ग्रेस माओवादी केन्द्र एमालेका नेपाल र उपेन्द्र यादवको गठबन्धन सत्तामा आएसँगै अमेरिका सक्रिय भएको छ। एमसीसी सांसदबाट पारित गर्ने माहौल अघि बढेको छ भने यस्तोमा चिनिया राजदूत रोक्नका लागि यति बेला सक्रिय भएकी हुन्। प्रचण्डको निजी सचिवालयका अनुसार प्रचण्ड र यान्ची बीच 9:20 देखि 9:50 बजेसम्म भेटवार्ता भएको थियो भने सचिवालय स्रोतका अनुसार एमसीसी पारित हुन नदिन चिनिया राजदूतले प्रचण्डले आग्रह गरेकी थिइन्। एमसीसी पारित भयो भने नतिजा नराम्रो हुने यान्चीले घुमाउरो भाषामा चेतावनी दिएको समेत स्रोतले जानकारी दिएको छ। यान्चीले एमसीसीलाई रोक्न र त्यसको सट्टामा बीआरआईलाई अगाडि बढाउन समेत आग्रह गरेको बुझिएको छ। त्यसमा जस्तो सहयोग चाहिन्छ चीन दिन तयार भएको भन्दै उनले यस्तो बताएकी छिन्। यद्यपि प्रचण्डले भने सत्ता गठबन्धनमा छलफल गरेर अघि बढ्ने जवाब दिएका थिए। एमसीसी रोक्न सभामुख अग्निप्रसाद सापकोटादेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्मलाई चिनिया दबाव यति बेला रहिरहेको छ। दर्शकबिन, यो दबाव कस्तो छ अवश्य पनि तपाईहरूले कमेन्ट गर्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी बारे प्रश्न सोद्धा उहाँले जवाब एमसीसी अहिलेबाट होइन, पहिलेदेखि नै बाबुराम भट्टराई सुशील कोइराला हुँदै आएको हो, मेरो पालामा हुनुहुन्छ भने मैले चाहिँ ओके भनेर सिग्नेचर गरेर पठाएको हो, त्यति हो। त्यति ठुलो अनुदान सित्तैमा दिँदै दिइरहेछ, यो कुनै ब्याज स्याज पनि पर्दैन, यहाँ अमेरिकाको सेना आउँछ रे के हुन्छ रे भन्ने भरम फैलाइएको भन्दै उनले आक्रोश पोखेका छन्। यस्तो भरम फैलाइएको छ, प्रचण्डले सहयोग गर्छन् भनेकै त छन् भन्दै उनले जवाब दिएका छन्। दर्शकबिन, नेपालमा एमसीसी चाहिन्छ या चाहिँदैन अवश्य पनि तपाईहरूले यसको मूल्याङ्कन गर्नुहोला। दर्शकबिन, यसैबीच यता एमसीसी बारे देउबा र प्रचण्डलाई केपी शर्मा ओलीले निकै ठुलो चुनौती दिएका छन्। अमेरिकी सरकारले दिने एमसीसी ग्राफ्ट रकम संसदबारे पारित गर्ने नगर्ने बारे सरकारको साझा कार्यक्रममा केही नबोलिएकोमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका हुन्। पार्टीको केन्द्रीय समितिको सोमबारको बैठकमा समसामयिक राजनैतिक अवस्थाबारे बोल्दै अध्यक्ष ओलीले आफू सरकारमा हुन्जेल एमसीसी पास गराउन र फेल गराउन हो हल्ला गर्नेहरू दुवै अहिले आफू सरकारमा हुँदा मौनता साधेकोमा उनले आश्चर्य समेत व्यक्त गरेका छन्। विपक्षी दलको नेता हुँदा हालका प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी सहयोग एमसीसी ग्राफ्टलाई तत्काल संसदबाट पास गर्नुपर्ने कुरा पटक पटक उठाएका थिए। त्यसगरी नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्बोधन नगरी पारित गर्न नहुने अडान राख्दै सकेसम्म अमेरिकी सहयोग नलिने गरी तत्कालीन नेकपामा ओली विरुद्ध लबिङ गरेका थिए। अध्यक्ष ओलीले क्रान्तिकारीहरू सरकारमा भएका बेला एमसीसी सिधै खारेज गर्छौ किन भन्न नसकेको भन्दै प्रचण्डलाई व्यङ्ग्य समेत प्रहार गरेका छन्। बैठकमा ओलीले भने एमसीसी सांसदमा छ, पास गर्ने कि फेल गर्ने भन्ने बारे कथित साझा कार्यक्रममा एक शब्द पनि नभएको समेत उनले आरोप लगाएका हुन्। एमसीसी के हो, यसमा सरकारसँग कुनै दृष्टिकोण छैन उनले बताएका छन्। एमाले केन्द्रीय सदस्य विष्णु रिजालका अनुसार अध्यक्ष ओलीले एमसीसीका बारेमा वार्ता गर्नेहरू सम्झौता गर्नेहरू नै ओली अहिले सरकारमा छन्। एमसीसी पारित गर्न जम्मा 136 मत चाहिने, तर यो सरकारसँग 165 मत छ, तैपनि यसलाई पारित गर्न नगर्ने बारे सरकार मौन देखिएको बताएका छन्। उनले भनेका थिए एमसीसी सम्बन्धी सम्झौतामा हाल कानुनी मन्त्री रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीले तत्कालीन अर्थमन्त्रीका हैसियतले हस्ताक्षर समेत गरेको उनले बताएका छन्। अध्यक्ष ओलीले एमसीसी सांसदमा पेश भएको भए पनि यसबारे सरकारसँग नै पर्याप्त बहुमत भएकाले आफूहरूसँग कसैले केही कुरा नगरेको जानकारी पनि उनी केन्द्रीय कमिटिलाई दिएका छन्। दर्शकबिन, एमसीसी बारे देउबा र प्रचण्डलाई ओलीले निकै ठुलो व्यङ्ग्य प्रहार गरेका हुन्। दर्शकबिन, सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईले सरकार आफ्नो बन्ने बित्तिकै म प्रचण्डलाई 17,000 नेपाली छोराको ज्यान लिएको र क्यान्टोनमेन्टको रकम भ्रष्टाचार गरेकोमा र शेरबहादुर देउबा माधव कुमार नेपाललाई महाकाली बेचेर कालापानी लिम्पुवाधुरा र लिपुलेक वैधानिक रूपमा इन्डियालाई बुझाएकोमा र भूपू राजा ज्ञानेन्द्र र पारस शाहलाई राजा वीरेन्द्रको वंश विनाश हुने गरी हुन गएको दरबार हत्याकाण्ड बारे छानबिन गर्न र जेल हालेर अनुसन्धान सुरु गराउँछु भन्दै यस्तो बताएका छन्। हिम्मत गरौँ नयाँ पुस्ता भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, के सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईले गरेको घोषणा राम्रो छ? यदि राम्रो छ भने गुड, नराम्रो छ भने ब्याड अथवा नो भनेर अवश्य पनि कमेन्टमा लेख्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी संशोधन गरेर पारित हुनुपर्ने जोड दिएका छन्। उनी सत्तामा हुँदा कहिल्यै एमसीसी पास गर्नुपर्छ भनेर भनेका थिएनन्, तर प्रधानमन्त्रीबाट बाहिरिएपछि उनले यस्तो बताएका हुन्। सत्तारूढ दल एमसीसी को बारेमा किन बोल्न नसोचेको प्रश्न समेत गरेका छन्। तपाईहरूकै पालामा सम्झौता गरेको होइन र उनले प्रश्न गरेका हुन्। 165 को कीर्तिमान मतले विश्वासको मत लिएकै छ त पास गर्दा भइहाल्यो कि हामीलाई दोषी लगाउने केपी शर्मा ओलीले बताएका छन्। त्यस्तै उनले वर्तमान सरकार अपवित्र भएको समेत आरोप लगाएका हुन् भने सरकारको न्यूनतम साझा कार्यक्रम आफू विरुद्ध गाली गलौजको पुलिन्दा भएको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संशोधन नभई खारेज हुनुपर्ने बताएका छन्। एमसीसी सम्झौता खारेज अभियानलाई सोमबार सम्बोधन गर्दै नेता पोखरेलले एमसीसी को उत्पत्तिमा नै विष रहेकाले संशोधन गरेर केही नहुने उनले बताएका छन्। 4 वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको पालामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता गरेका थिए। आफ्नो पार्टी सरकारमा भएका बेला सम्झौता भएकाले नेपाली काङ्ग्रेसले एमसीसी को विरोध गरेको छैन। एमसीसी सम्झौता नेपालको कानुनभन्दा सम्झौता ठूलो हुने शर्त राखिनु नै दुर्भाग्यपूर्ण भएको पोखरेलले बताएका छन्। सम्झौता संशोधन गर्ने हल्ला चले पनि सम्झौतामा अमेरिकाले कुनै किसिमको संशोधन मान्य नहुने कुरा उल्लेख गरेकोले उनले बताएका छन्। सम्झौतामा कुनै पनि संशोधन मान्य नहुने अमेरिकाले बताइसकेको छ। उनले भने अब संशोधन गरेर अनुकूल हुन्छ भन्दै प्रश्न गरेका छन्। यसैबीच उनले उत्पत्तिमा नै विष भनेपछि गएर त्यसलाई अमृत बनाउन नसकिने समेत चेतावनी दिएका छन्। एमसीसी सम्झौतासँग नेपालको कानुन बाँझिएमा नेपालको कानुन र संविधान नै निलम्बनमा पर्ने समेत उनले औलाएका छन्। अमेरिका र चीन विश्वमा शक्तिशाली मुलुकका रूपमा स्थापित हुने होड भएको भन्दै उनले अमेरिकाले चीनलाई कमजोर बनाउन एमसीसी परियोजना ल्याएको समेत उनले बताएका छन्। चीन विरुद्ध गतिविधि गर्न अमेरिकाले नेपालमा लगानी गर्न खोजिरहेको छ। उनले भने नेपाल उसका लागि रणनीतिक महत्वको केन्द्र बनेको छ। नेपालमा अझै पनि राजनीतिक स्थायित्व बन्न सकेको छैन भने गरिब मुलुक त हो नै, यसैको कारण यहाँ लगानी गरेर अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजिरहेको समेत उनले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता विप्लव नेतृत्वको नेकपा माओवादी केन्द्रका नेता धर्मेन्द्र बास्तोलाले अमेरिकाले आफ्नो साम्राज्यवाद विस्तार गर्न विभिन्न पञ्चप्रञ्च रचेको समेत उनले बताएका छन्। आफ्नो साम्राज्यवाद विस्तार गर्न अमेरिकाले यस्तो एमसीसी को सम्झौता नेपालमा गर्न खोजेको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले प्रचण्डसँग मिलेर पार्टीलाई ध्वस्त बनाएको आरोप लगाएका छन्। पार्टीको सोमबार बसेको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर पार्टी नेतृत्वकै सरकार ढालेको समेत नेतालाई आरोप लगाएका हुन्। बैठकमा ओलीले भने, माधव कुमार नेपालको बारेमा केही भन्नु छैन, पुष्पकमल दाहालसँग मिलेर यो पार्टी ध्वस्त पार्न लाग्नुभयो उनले बताएका छन्। देउवासँग मिलेर आफ्नो सरकार ढालेर दक्षिणपन्थी गठबन्धन बनाइरहेको समेत उनले आरोप लगाएका हुन् भने यस्तै ओलीले अब पार्टीभित्र गुटगट र समानान्तर गतिविधि भइरहने अवस्था अन्त्य हुने पनि जिकिर गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साथीहरू अब माधव कुमारजीलाई केही नभन भन्नुहुन्छ, म भन्न पनि चाहन्न, धेरै साथीहरूले कुरा बुझिसके, सबै फर्किने हुन्छ, छिटो आए छिटो पार्टीलाई गति दिन अनुरोध गर्दै उनले यस्तो बताएका छन्। यसैबीच माधव कुमार नेपालले प्रचण्डसँग मिलेर पार्टीलाई ध्वस्त बनाएको केपी शर्मा ओलीको आरोप रहेको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि बताएका छन्।